कुनै पनि व्यक्तिलाई अब ल आत्महत्याको दुरुत्साहन गर्यो भनेर आरोप लाग्ने बित्तिकै अब त्यो चाहिँ दोष चाहिँ प्रमाणितै भइहाल्यो र यसमा चाहिँ उसलाई सजाय भइहाल्छ भन्ने कुरा होइन। भिडियो यो प्रस्तुत भयो त भिडियोको जुन अथेन्टिसिटी हो त्यो एडिटेड छ कि छैन, कस्तो छ, उसलाई चाहिँ के छ भने प्रेसरमा गराइयो या के
उनले भनेका कुराहरूको आधार कति बलियो छ, अर्को आधारहरू खोज्नुपर्छ कि पर्दैन।
त खोज्नै पर्छ।
जस्तो उदाहरणको लागि पुडासैनीले चाहिँ रवि लामिछानेको कारणले मैले यस्तो गर्न आँट्दैछु, मैले यस्तो गर्नु पर्यो भनेको थियो। अब उस वास्तवमा रवि लामिछानेले त्यस्तो गरेको थिएन त, उसको त्यो पनि खोजिन्छ कि हुँदैन?
त्यो पनि खोजिन्छ, त्यो पनि खोजिन्छ। पहिलो कुरा त के हो भने त्यो भिडियोकै सत्यता परीक्षणको विषय हुन्छ हैन, त्यसको मेनिपुलेसन, त्यसको एडिटिङ के कसो हैन, त्यो नै त्यसमा भए त्यो परीक्षण गरेको विषय हुन्छ।
एक नम्बर कुरा ल्याब परीक्षण गर्नु पर्यो।
अर्कोतिर लगाइएको जुन आरोप हो त्यसको पनि एउटा तथ्यमा आधारित हुनु पर्यो। कसैले भन्ला ल मलाई मुद्दा चलायो, जस्तो अहिले आइरहेको छ नि अख्तियारले मुद्दा चलाएको मान्छेहरूलाई, अख्तियारले मलाई मुद्दा चलायो, त्यस कारण के छ भने म अब मलाई त्यो कारणले चाहिँ मलाई चाहिँ एकदम प्रतिष्ठामा आँच आयो, त्यस कारण के छ भने म सुसाइड गर्छु के यति कारण त्यसलाई चाहिँ अब के त्यो अख्तियारको आयुक्तलाई मुद्दा चलाउन मिल्छ? बरु 79 अपराधी छुटुन केही छैन, तर एउटा निर्दोष व्यक्ति चाहिँ सजाय हुनु हुँदैन र शङ्का र अनुमानको भरमा कसैलाई चाहिँ दोषी करार गर्नु हुँदैन र अलिकति पनि शङ्का गर्ने ठाउँ छ भने the benefit goes to the accused, benefit of doubt goes to accused भनेको के छ भने उसलाई चाहिँ शङ्काको सुविधा पाउँछ।
निर्दोष चाहिँ।
शङ्का रहित ढङ्गले उसको चाहिँ गिल्ट, उसको चाहिँ अपराध चाहिँ प्रमाणित हुनुपर्छ। भिडले भन्दैमा कसैले थुनिहाल्न पनि हुँदैन, कसैले भिडले भन्यो भन्दैमा छोडिहाल्न पनि हुँदैन। उपलब्ध भएका जुन प्रमाणहरू छन् त्यो अहिले चाहिँ के छ भने अहिले प्रहरीले चाहिँ के छ भने अनुसन्धानले त्यस्तो खालको प्रमाणहरू, कस्तो खालको प्रमाणहरू, एभिडेन्सेसहरू जुटाउँछ, के गर्छ, त्यो अहिले हामी सबैले हेर्न बाँकी नै छ। अदालत जहिले पनि के छ भने व्यक्तिको स्वतन्त्रताको पक्षमा हुन्छ, उसको पनि अधिकारको पक्षमा हुन्छ र एउटा के छ भने दुवैलाई एउटा बराबरको अधिकार होस् र के छ भने अनाहकमा कसैलाई चाहिँ के छ भने बदनियतपूर्ण तरिकाले मुद्दा पनि नचलाइयोस्, बिना प्रमाण कसैले मुद्दा पनि नचलाइयोस्।
एक्सक्लुसिभ इन्टरभ्यू, रोचक र ज्ञानवर्धक सूचनाका लागि नेपाल आज सब्स्क्राइब गर्नुहोस्। हाम्रा भिडियोहरू सुरुमै हेर्नका लागि क्लिक गर्नुहोस् यो घन्टीमा।
दर्शकहरू नमस्कार, आज हामीसँग हुनुहुन्छ वरिष्ठ अधिवक्ता दिनेश त्रिपाठी सर, यहाँलाई नेपाल आजमा स्वागत छ।
धन्यवाद।
अब आज हामी विशेष गरी मुलुकी अपराध संहिता, यो संहिता चाहिँ गत वर्ष भदौ 1 गतेदेखि लागू भएको हो सम्भवतः। यसमा केही विषयहरू, केही धाराहरू थप गरिएको छ जुन योभन्दा अगाडिको मुलुकी ऐनमा थिएन। जस्तो कि कसैलाई आत्महत्या गर्नलाई कसैले दुरुत्साहन गर्यो भने ऊ पनि कारबाहीको अथवा सजायको भागीदार हुन्छ भन्ने कुरा यसमा लेखिएको छ। यो धाराको कारणले पनि आजका दिनमा एउटा विषयले एकदमै हाम्रो नेपाली समाज तरङ्गित भएको छ। विषय चाहिँ एकजना पत्रकार शालिग्राम पुडासैनीले आत्महत्या गरेपछि उनले आफ्नो आत्महत्या गर्दा गर्दै एउटा भिडियोमा बनाए। त्यसमा चाहिँ उनले रवि लामिछाने चर्चित कार्यक्रमका प्रस्तोता पनि हुनुहुन्छ उहाँ सहित केही पत्रकारहरूको नाम उहाँले भन्नुभयो। त्यसो भनिसकेपछि उहाँहरूलाई प्रहरीले पक्राउ पनि गरेको छ। अहिले अदालतमा पेश गरेर यावत कहानीहरू अगाडि बढिरहेको छ। यो ऐनमा यस्ता खालका क्लजहरू किन थपियो होला? यो थप्न आवश्यक थियो कि थिएन? थपेपछिका अबका कन्सिक्वेन्सेसहरू के के हुन सक्छन्?
अब एउटा के हो भने यो नयाँ कानुनहरू बन्ने भनेको के हो भने changing needs of the time, परिवर्तित जुन समाजका जुन आवश्यकताहरू हुन्छन् त्यो अनुसार कानुनहरू बन्दछ। र के हुन्छ भने समाज विकाससँगै नयाँ नयाँ प्रकृतिका अपराधहरू पनि हुन थाल्छन्। जस्तो आजभन्दा केही वर्ष अगाडि साइबर क्राइम भनेर हामी कसैले पनि सुनेका थिएनौँ, तर अहिले चाहिँ नयाँ चेन्जले, टेक्नोलोजीको नयाँ विकासले यो साइबर क्राइम भन्ने एउटा अपराधको सृजना गर्यो। त्यसै गरी त्यसले गर्दाखेरि धेरै किसिमको धेरै मान्छेहरू त्यसमा मुद्दा पनि चलाइरहेको छ। त्यसकारण यो नयाँ नयाँ किसिमको निड्सहरू पैदा हुन्छ सामाजिक जटिलताले गर्दाखेरि। त्यसकारण अब के देखियो भने आत्महत्यालाई बाध्य पार्ने पनि केही परिस्थितिहरू हुन्छन्, कुनै व्यक्तिहरू त्यसमा इन्भल्भ हुन सक्छन्। तर नेपालमा यो नयाँ भए पनि अरू देशहरूमा यो पहिलेदेखि छ। भारतको अपराध संहितामा पनि त्यो कुरा छ, अरू देशमा पनि छ। Aid and abetment for the suicide, एउटा आत्महत्या हुनका लागि एउटा बाध्यात्मक परिस्थितिहरू सृजना गर्ने, मानसिक तनावहरू दिने, त्यो कारणले पनि मान्छे आत्महत्या गर्नलाई बाध्य हुन सक्छ। यो कमिसन अफ the crime, अपराध घटित हुनका लागि कुनै व्यक्तिले कुनै सहयोग गरेको छ भने पनि त्यो पनि एउटा अपराध हो। तर एउटा कुरा हामीले के बिर्सनु हुँदैन भने अब संहिताले त्यस किसिमको व्यवस्था गर्यो, नयाँ किसिमको एउटा अपराध क्रिएट गर्यो हाम्रो सन्दर्भमा, अरू देशहरूमा त थियो नै। तर के हो भने अब कुनै पनि व्यक्तिलाई अब ल आत्महत्याको दुरुत्साहन गर्यो भनेर आरोप लाग्ने बित्तिकै अब त्यो चाहिँ दोष चाहिँ प्रमाणितै भइहाल्यो र यसमा चाहिँ उसलाई सजाय भइहाल्छ भन्ने कुरा होइन। त्यो चाहिँ के हो भने एउटा अपराधको एउटा क्याटेगोरी चाहिँ क्रिएट गरियो, तर त्यो अपराध स्थापित हुनका लागि कानुनले डिमान्ड गरेको चाहिँ शङ्कारहित प्रमाणहरू जुटाउन सक्नुपर्छ। त्यो उसको चाहिँ परिस्थिति सिर्जना गर्यो कि गरेन भन्ने कुराको लागि, बाध्यता सिर्जना गर्यो कि गरेन, त्यसको लागि शङ्कारहित प्रमाण नभएसम्म र त्यसको डाइरेक्ट लिङ्केजेस हुनु पर्यो। त्यो आत्महत्या गर्नलाई बाध्य गर्ने खालको जबसम्म कुनै डाइरेक्ट चाहिँ एभिडेन्स हुँदैन, भेटिँदैन, त्यो बढ्न सक्दैन।
विषयहरू भेटिँदैन तबसम्म हामी अगाडि बढ्न सक्दैनौँ। तर यहाँ सामान्य कुरा जस्तो प्रहरीले चाहिँ पब्लिक कन्जम्सनको लागि पनि केही केही मुभमेन्टहरू गर्छ, केही कामहरू गर्छ, कसैलाई समातेर ल्याउने, दुई दिन थुन्ने, बयान लिने अनि छोड्ने तारिकमा यस्तो खालको कामहरू पनि गरेको जस्तो देखियो।
हजुर।
उदाहरणको लागि कञ्चनपुरकी बालिका निर्मला पन्तको बलात्कारपछि हत्या भयो। त्यसपछि त्यहाँका केही मान्छेहरूले चाहिँ त्यो विषयलाई डाइभर्ट गरेर के भन्यो भने यो भिआइपीले गरेको हो, डिएनए टेस्ट गर्नुपर्छ भन्यो। यति धेरै डिएनए टेस्ट कुनै घटना पनि भएको थिएन भन्ने कुरा अहिले आयो। 50-60 जना मान्छेको डिएनए टेस्ट गरियो। अब भन्नुहोस् त, यो प्रहरीले पनि यो पब्लिकको प्रेसरको कारणले पनि कहिलेकाहीँ यस्ता कामहरू गर्छ,
अब त्यो चाहिँ गर्छ, किनभने हाम्रो प्रहरी चाहिँ के हो भने अहिले पनि फुल्ली प्रोफेसनल भइसकेको छैन। हाम्रो अनुसन्धानको प्रक्रिया पनि नितान्त फितलो छ। अरू देशहरूमा के हुन्छ भने जबसम्म, जस्तो अमेरिकामै के भन्छ भने प्रोबेबल कज, स्ट्रङ प्रोबेबिलिटी नभइकन व्यक्तिलाई कसैले पनि गिरफ्तार गरी एरेस्ट गरिँदैन।
एरेस्ट गर्दैन। रवि लामिछानेलाई जुन अहिले
र त्योभन्दा अगाडि के हुन्छ भने पहिला चाहिँ गिरफ्तार गर्नुभन्दा अगाडि प्रहरीले धेरै किसिमको प्रमाणहरू जुटाउँछ र सामान्यतया अलिकति जहाँ पुलिसिङ सिस्टम डेभलप हुन्छ, प्रोफेसनल हुन्छ, त्यहाँ चाहिँ किनभने मान्छे एकचोटि गिरफ्तार हुने बित्तिकै एउटा स्टिग्मा क्रिएट हुन्छ, सामाजिक एउटा हाम्रो जुन मनोविज्ञान छ त्यसलाई पहिले नै गिरफ्तार हुने बित्तिकै हामी उसलाई दोषी मान्न थाल्छौँ, यस किसिमको मनोविज्ञान छ। त्यस निम्ति के गर्छ भने के हुन्छ भने अलिकति जहाँ डेभलप्ड त्यो हरेक व्यक्तिको सम्मान छ, प्रतिष्ठा छ। नेपालको संविधानले पनि के छ भने हरेक व्यक्तिलाई सम्मानपूर्वक बाँच्न पाउने अधिकार छ भनेको छ। त्यस कारण के हो भने कुनै पनि व्यक्तिलाई एउटा फ्रिभोलस एउटा हुन्छ नि एउटा सतही कारणको आधारमा त्यसरी गिरफ्तार गर्नुभन्दा अगाडि प्रहरीले धेरै अनुसन्धान गर्छ र एउटा स्ट्रङ केही एभिडेन्सहरू भएपछि बल्ल उसलाई चाहिँ अनुसन्धानको दायरामा ल्याउँछ, उसलाई नियन्त्रणमा लिन्छ। अब त्यस निम्ति के छ भने किनभने हामीले एडप्ट गरेको सिस्टम के हो भने त्यहाँ अभियुक्तका पनि अधिकारहरू छन्। कुनै पनि व्यक्तिलाई यदि आरोप लगाइएको छ भने पहिलो कुरा त उसलाई आफ्नो निर्दोषिता प्रमाणित गर्ने उसलाई पुरा मौका दिनुपर्दछ। ऊ आफूलाई म निर्दोष छु भन्ने कुरा ऊ चाहिँ साबित गर्न पाउनुपर्छ, उसलाई फुल अपर्च्युनिटी दिनुपर्छ र उसले आफूले रोजेको कानुन व्यवसायीसँग उसले छलफल गर्न पाउनुपर्छ, कन्सल्टेसन गर्न पाउनुपर्छ र उसलाई कुनै पनि बयान दिनलाई बाध्य बनाउन मिल्दैन। उसले स्वेच्छाले जे बयान दिन्छ त्यो बयान चाहिँ मात्रै रेकर्ड गरिनु पर्दछ र उसलाई चाहिँ के छ भने आफ्नो अपराध चाहिँ त कबुल गर, आफूलाई दोषी भनेर बयान दे, साबिती दे भनेर कुनै पनि अवस्थामा त्यो गर्न पाइँदैन। उसलाई कुनै पनि किसिमको बलजफ्ती गर्न पाइँदैन। उसको मेडिकल टेस्टहरू गरिनु पर्दछ र उसलाई के छ भने उसको स्वेच्छाको बयानलाई मात्रै रेकर्ड गर्नुपर्छ र उसलाई सबै कुरा बताइनुपर्छ कि तिमीले बयान दियो भने यो बयान तिम्रो विरुद्धमा प्रमाण लाग्न सक्छ र तिमीलाई मौन हुने अधिकार पनि छ, तिमी बयान नदिन पनि सक्छौ र तिमीले आफ्नो चाहिँ कानुन व्यवसायीसँग चाहिँ सम्पर्क गर्नु पाउँछौ। र अर्को कुरो के छ भने कुनै पनि अवस्थामा चाहिँ यातना दिन पाइँदैन र उसलाई चाहिँ के छ भने एउटा 24 घन्टाभन्दा बढी एउटा कम राख्न पाइँदैन र त्यसपछि उसलाई अदालतमा प्रस्तुत गर्नै पर्छ र अदालतको अनुमति लिएर मात्रै उसलाई अनुसन्धानको उद्देश्यका लागि चाहिँ के छ भने उसलाई डिटेन्सनमा राख्न सकिन्छ।
हिरासतमा पनि राख्न पाइएन। अर्को एउटा कुरा वकिल साहब, जस्तै यहाँ हामीले के भने कुनै पनि वारदात हुन्छ, त्यो क्रममा चाहिँ मानिसहरू संलग्न हुन्छन् अनि वारदात भइसकेपछि मान्छेहरू अपराधीहरू भाग्छन्, तर त्यहाँ केही न केही प्रमाण छोडेको हुन्छ।
हजुर हजुर
जस्ट फर एउटा इक्जाम्पलको लागि हामी लियौँ, फिङ्गर प्रिन्ट भयो, उसले आक्रमण गर्दाखेरिको अथवा अपराध गर्दाखेरि उपयोग गरेको कुनै हतियार भयो अथवा उसको पन्जा, जुत्ता, इभन जेसुकै होस्, त्यो एउटा प्रमाणको रूपमा रह्यो होइन। तर यहाँ एउटा मान्छेले चाहिँ सुसाइड गर्नुभन्दा अगाडि उसले चाहिँ भिडियोमा बयान दिन्छ, अनि मलाई यसले यसो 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 गरेको, यस्तो यस्तो गरेको, त्यस कारण त्यो मान्छेको कारणले म मर्दैछु भनेर भन्यो भने अनि त्यो प्रमाण हुन्छ हुँदैन? त्यो भिडियो प्रमाण हो कि?
अब त्यो होइन, त्यो यस्तो छ, अब कुनै पनि यो इलेक्ट्रोनिक एभिडेन्सहरू इभन राइटिङमा पनि केही कुरा भनेको छ, केही अडियो छ, भिजुअल छ भने पनि त्यो त्यसलाई त्यो नै कन्क्लुसिभ एभिडेन्स भन्छ नि, निश्चयात्मक प्रमाण, त्यो मात्रै एक मात्र प्रमाण हुँदैन। त्यसलाई पनि अदालतले एउटा कन्सिडरेसनमा राख्छ, तर हुँदैन त्यो त्यति मात्रै आधारले, किनभने त्यसको पछाडिको सर्कमस्टान्सेसहरू के हुन् र त्यसको सत्यता पनि जाँचबिच।
अर्थात् भिडियो मात्रै प्रमाण हुँदैन।
जस्तो भनौँ न, जस्तो यो भिडियो छ, भिडियो यो प्रस्तुत भयो त भिडियोको जुन अथेन्टिसिटी हो त्यो एडिटेड छ कि छैन, कस्तो छ, उसलाई चाहिँ के छ भने प्रेसरमा गराइयो या के
उसले भनेका कुराहरूको आधार कति बलियो छ, अर्को आधारहरू खोज्नुपर्छ कि पर्दैन।
त खोज्नै पर्छ।
जस्तो उदाहरणको लागि पुडासैनीले चाहिँ रवि लामिछानेको कारणले मैले यस्तो गर्न आँट्दैछु, मैले यस्तो गर्नु पर्यो भनेको थियो। अब उस वास्तवमा रवि लामिछानेले त्यस्तो गरेको थिएन नि त, उसको त्यो पनि खोजिन्छ कि हुँदैन?
त्यो पनि खोजिन्छ, त्यो पनि खोजिन्छ, त्यो पनि खोजिन्छ।
त्यो पनि खोजिन्छ।
दुइटै पहिलो दुईटा चिज खोजिन्छ।
यदि त्यसो पनि देखियो भने
पहिलो कुरा यो भिडियोको जुन अथेन्टिसिटी हो त्यसको सत्यता कुन परिस्थितिमा भयो, के भयो, एडिटेड हो के हो, अब त्यो भेरिफाई गर्नु पर्यो।
त्यो भेरिफाई गरेर भइहाल्यो।
अर्को कुरा के छ भने त्यो जुन कुरा भनिएको छ कि मलाई यसरी बाध्य बनाइयो, त्यो पनि त्यो भनाइ आफैमा आत्महत्या गर्नलाई प्रेरित गराउने खालको थियो कि थिएन त्यो पनि हेरिनु पर्यो र सम्बन्धित व्यक्तिबाट त्यस किसिमको एउटा परिस्थिति उनले भनेअनुसार भिडियोमा भनिएअनुसारकै क्रियाकलाप भयो कि भएन भन्ने कुराको पनि त्यसको पनि छानबिन हुनु पर्यो, त्यो कुरा पनि स्थापित हुनु पर्यो।
एकजना मान्छेले जब आफ्नो ज्यान फाल्दैछ भनेदेखि त्यहाँनिर चाहिँ उसको त्यो व्यक्तिले चाहिँ उसको शारीरिक अवस्था, मानसिक अवस्था के छ भन्ने कुरो भयङ्कर महत्त्वपूर्ण हुन्छ।
हो।
आजको दिनमा एक्सपर्टहरूले पनि के भन्नुभएको छ भने हाम्रै स्टुडियोमा आएर पनि सबभन्दा मेजर कज भनेको डिप्रेसन हो। कुनै मान्छेले आफ्नो ज्यान फाल्दैछ भने त्यसको मेजर कज डिप्रेसन हुन्छ। अब शालिग्राम पुडासैनीको यदि विषयवस्तु हेर्ने हो भने हामीले अलिकति म यो विषयमा जोडिरहेको छु वकिल साहबलाई पनि, किन यो अलिक चल्दो बल्दो विषय भएर पनि मैले जोडेको, यसलाई अन्यथा नलिनु होला। यसमा चाहिँ उहाँले चाहिँ डिप्रेसनको औषधि खाइरहेको भन्ने आइरहेछ विषय। अब यस्तो अवस्थामा एउटा मान्छे रोग लागेर मऱ्यो भन्ने कि त्यो रोग के कारणले लाग्यो भन्दाखेरि यिनीहरूले टर्चर दियो त्यस कारण रोग लाग्यो भन्ने के हुन्छ यसो?
अब यसमा यस्तो हुन्छ कि यो अब अहिले यो सबै कुराहरूको बारेमा अहिले नै केही भनिहाल्नु अलिकति हतार नै हुन्छ। अहिले एउटा कुरा के अहिले होइन एउटा होइन यस्तो के हुन्छ भने एउटा अब सुसाइडको म त्यो एक्सपर्ट त होइन, तर मैले पनि मोटामोटी जानकारी अनुसार के हुन्छ भने एउटा डिप डिप्रेसनमा नगइकन व्यक्तिलाई त्यो सुसाइड गर्ने आँटै आउँदैन।
मैले मात्रै वकिल साहबसँग चाहिँ टेन्डेन्सी सोधेको, जस्तो यस्तो खालको कुराहरूमा प्रायः यस्तो हुन्छ भन्न सकिन्छ कि?
किनभने त्यो एउटा नर्मल मनस्थिति भएको व्यक्तिले अहिले चाहिँ त्यो एउटा डर हुन्छ, ए त्यत्रो माथिल्लो 10औँ तल्लाबाट हाम फाल्न त्यो डर हुन्छ, झुन्डिनलाई डर हुन्छ, या कुनै पनि किसिमले सुसाइड गर्नलाई उसलाई डर हुन्छ। तर एउटै अवस्थामा मात्रै उसले सुसाइड गर्छ जब चाहिँ ऊ चाहिँ एकदम डिप्रेसनको शिकार हुन्छ र त्यसको अन्तिम अवस्था भनेको डिप्रेसनको एउटा अन्तिम।
यो कानुनमा चाहिँ यहाँ बिचमा रोकिहालेँ, कानुनमा चाहिँ के अर्थ कसरी कानुनले बुझ्छ? जस्तो यो मान्छे डिप्रेसन थियो त्यस कारण यसले यो एक्सन गर्यो यसरी बुझिन्छ कि यो मान्छे डिप्रेसनमा किन गयो भन्दाखेरि यसले यसो टर्चर गर्यो त्यस कारण यो डिप्रेसनमा गयो, त्यस कारण यसको कारण यो भयो, यस कारण यो डिप्रेसनमा लैजाने तत्त्व यो, यसलाई कारवाही गर्नुपर्छ, कसरी बुझ्छ?
अब यसमा धेरै कुराहरू छ। पहिलो कुरा त के हो भने पहिलो कुरा त त्यो शालिग्रामले त्यो कुरा भने आरोप भिडियो मार्फत लगाएकै भए पनि त्यो सत्यता चाहिँ स्थापित हुनु जरुरी छ, साँच्चीकै
उनले लगाएको आरोप सत्य हुनु पर्यो, ऊ भावनामा बहकेर लगाएको छ भने काम भएन।
सत्य हुनु पर्यो। पहिलो कुरो त पहिलो कुरा त के हो भने त्यो भिडियोकै सत्यता परीक्षणको विषय हुन्छ होइन, त्यसको मेनिपुलेसन, त्यसको एडिटिङ के कसो होइन, त्यो नै त्यसमा भए त्यो परीक्षण गरेको विषय हुन्छ।
एक नम्बर कुरा ल्याब परीक्षण गर्नु पर्यो,
अर्कोतिर लगाइएको जुन आरोप हो त्यसको पनि एउटा तथ्यमा आधारित हुनु पर्यो। मनोगत रूपमा चाहिँ के छ भने मैले चाहिँ यो कारणले आत्महत्या गरेँ, मैले थोरै तलब पाएँ त्यस कारण आत्महत्या गरेँ। अब थोरै तलब पाएँ यो मात्रै के एउटा आत्महत्या गर्नको लागि बाध्य गराउने त्यो तत्त्व हो कि होइन, होइन हो कि होइन, होइन हो कि होइन, किनभने त्यहाँ मल्टिपल कजहरू त्यहाँ भनिएको छ होइन।
तत्त्व हो कि होइन? अब प्रेममा धोका पायो, प्रेममा धोका पाएको कारणले मात्रै हो कि होइन भनेको
त्यस कारण के हो भने अब र त्यसमा चाहिँ के छ भने त्यतिले मात्रै अब कति मान्छेले प्रेममा धोका पायो भनेर सुइसाइड गर्छन् होइन। अब त्यसमा के गर्ने त? अब धोका मलाई बिहा गरिदिएन, म मेरो बिहा हुनुपर्ने फलानासँग मलाई विवाह गरेन, त्यस कारण म अब सुइसाइड गर्छु भन्दाखेरि अब त्यो महिलाले के गर्ने? के सुइसाइड गर्नलाई मद्दत गर्यो भनेर
अर्थ्याउने त
कुराहरू हुन्छन् के। त्यस कारण के छ भने यो कुरा त्यति सजिलो छैन
यो देशमा शासन राम्रो भएन, यो शासन कुशासनले राम्रो शासन नभएको कारणले मलाई बाँच्न गाह्रो भयो, त्यसमा म मरेँ, केपी ओलीलाई अब कारवाही हुनुपर्छ भन्दाखेरि कारवाही गरे
भनेर कसैले भन्ला ल मलाई मुद्दा चलायो, जस्तो अहिले आइरहेको छ नि अख्तियारले मुद्दा चलाएको मान्छेहरूलाई, अख्तियारले मलाई मुद्दा चलायो, त्यस कारण के छ भने म अब मलाई त्यो कारणले चाहिँ मलाई चाहिँ एकदम प्रतिष्ठामा आँच आयो, त्यस कारण के छ भने म सुइसाइड गर्छु। के यति कारण त्यसलाई चाहिँ अब के त्यो अख्तियारको आयुक्तलाई मुद्दा चलाउन मिल्छ? के कुनै न्यायाधीशले कसैलाई ल तपाईँले जन्म कैद गर्यो, 10 वर्ष कैद गर्यो, के यतिको आधारमा अब त्यो कारणले उसले आत्महत्या गर्यो र भन्यो मलाई यस्तो सजाय गर्यो त्यस कारण म आत्महत्या गर्दैछु, अनि के त्यो न्यायाधीशलाई मुद्दा चलाउन मिल्छ या सजाय गर्न मिल्छ?
न्यायाधीशलाई मेरो यो एक्सनको मुख्य जिम्मेवार चाहिँ यो अदालतको न्यायाधीश हुन्, त्यस कारण न्यायाधीश साहब तपाईँलाई पोल छ अब यो तपाईँको डिसिजनले भनेर भन्यो भने उसलाई कारवाही गर्न सकिएन।
हो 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 सकिँदैन। हो।
अब वकिल साहब, जस्तो यहाँ अलिकति विषयवस्तु आयो कि यो विषय अदालतमा त अब प्रवेश गर्यो, प्रवेश गरेको मतलब न्याय
त्यस कारण म एउटा कुरा के भन्छु भने, एउटा यो कुरा के हो भने यो अहिले प्रहरीलाई अहिले थरो इन्भेस्टिगेसन गर्न दिउँ, क्रेडिबल इन्भेस्टिगेसन गर्न दिउँ र यसका हरेक पाटाहरू हरेक केसरालाई चाहिँ एनालिसिस गर्न दिउँ र प्रहरीले के कस्तो प्रमाणहरू जुटाउँछ। अब त्यहाँ जुन गिरफ्तार भएका 3 जना मान्छेहरू छन् उनीहरूको पनि भनाइहरू के के कस्तो आउँछ, एकजना महिला गिरफ्तार भएकी छन् उनको भनाइहरू के कस्तो आउँछ। त्यस कारण अहिले के छ भने प्रहरीलाई थोरो इन्भेस्टिगेसन गर्न दिउँ। हामी कहाँ इन्डिपेन्डेन्ट कोर्ट छ र वास्तवमा के छ भने एउटा फेयर ट्रायल हुन्छ र एउटा कुरा के छ भने कसैलाई आरोप लाग्दैमा कुनै व्यक्ति त्यो अपराधी हुँदैन र उसलाई आफ्नो निर्दोषिता प्रमाणित गर्ने पुरा अधिकार हुन्छ।
ऊ अपराधी हुँदैन
र जबसम्म प्रोसिक्युसनले मुद्दा चलाउने पक्षले या नेपाल सरकारले यदि मुद्दा चलाउँछ भने पहिलो कुरा त के हुन्छ भने अहिले त इन्भेस्टिगेसनको प्रोसेसमा छ, यो फाइल पछि सरकारी वकिल कहाँ जान्छ, सरकारी वकिललाई जब लाग्छ कि होइन मुद्दा चलाउने सम्मको एभिडेन्स छ भनेपछि मात्रै मुद्दा चल्छ, दर्ता हुन्छ, नभए उसले सरकारी वकिल होइन यतिको आधारमा कहाँ मुद्दा चल्छ भनेर त्यो सरकारी वकिलले यो केस फ्याँकिदिन सक्छ, किनभने मुद्दा चलाउने नचलाउने अधिकार चाहिँ के छ भने गभर्मेन्ट एटर्नीमा छ।
भने मुद्दा दर्ता हुन्छ, मुद्दा दर्ता गर्न चाहेन भने सक्यो। एउटा कुरा जस्तो मुद्दा त
त्यस कारण के छ भने अब मुद्दा चलाउनको लागि के हुन्छ भने सफिसियन्ट एभिडेन्स हुनु पर्यो, मुद्दा चल्न सक्ने सम्मको आधार हुनु पर्यो र त्यसपछि फेरि कोर्टले त्यो आधारहरूलाई पनि फेरि इक्जामिन गर्छ, फेरि त्यसलाई जबसम्म शङ्कारहित ढङ्गले यो प्रमाणित हुँदैन, किनभने क्रिमिनल इन्भेस्टिगेसन जस्टिसको एउटा सिस्टम के हो भने बरु 79 अपराधी छुटुन् केही छैन, तर एउटा निर्दोष व्यक्ति चाहिँ सजाय हुनु हुँदैन र शङ्का र अनुमानको भरमा कसैलाई चाहिँ दोषी करार गर्नु हुँदैन र अलिकति पनि शङ्का गर्ने ठाउँ छ भने the benefit goes to the accused, benefit of doubt goes to accused भनेको के छ भने उसलाई चाहिँ शङ्काको सुविधा पाउँछ, शङ्का रहित ढङ्गले उसको चाहिँ गिल्ट, उसको चाहिँ अपराध चाहिँ प्रमाणित हुनुपर्छ अनि बल्ल चाहिँ के छ भने कन्भिक्ट हुन्छ।
फेरि निर्दोष चाहिँ
त्यसमा
मनमा शङ्का लाग्दा लाग्दै यसले अपराध गर्यो भनेर निर्णय गर्नु हुँदैन,
होइन गर्न मिल्दैन। शङ्का र अनुमान जतिसुकै 100%, 100%, 100%, 100%, किनभने शङ्का र अनुमान जतिसुकै पावरफुल भए पनि यसले प्रमाणको रूप ग्रहण गर्न सक्दैन भन्छ के, यो प्रमाण हुन सक्दैन के, शङ्का आफैमा प्रमाण होइन।
100% स्योर भएपछि मात्रै डिसिजन गर्नु पर्यो। तर जब जब घटनाहरू हुन्छन् मान्छे यस्तो यस्तो कोणबाट शङ्का गर्छन् कि जस्तो हामीले वकिल साहबले पनि हेर्नुभयो होला त्यो हामीले हालेको भिडियो, त्यो भिडियोमा चाहिँ धेरै हाम्रा दर्शकहरूले के सोध्नु भएको छ भने यो मान्छेको तकिया थिएन केही बेर अगाडिसम्म, अहिले फेरि तकिया कहाँबाट आयो, यसले जब नमस्कार गरेको छ तब त्यो बेलामा यसको सेल्फी कसले खिच्यो होइन, यसले बोल्दा बोल्दै त्यहाँ किन कसले भनौँ, त्यसपछि त्यो छेउमा भएको त्यो अर्को मान्छेको हात जस्तो लाग्छ, त्यो हात अर्को मान्छे त्यहाँ को छ, यस्ता खालका धेरै शङ्काहरू उब्जिए नि त होइन। नत्र यदि यो विषय सेन्सिटाइज नहुन्थ्यो भने प्रश्नहरू उब्जिँदैन थिए।
हो।
एउटा कुरा यो। अब यहाँ मुख्य कुरा अर्को के पनि आयो भने जब विषय कोर्टमा प्रवेश गरिसक्छ भने, न्यायिक प्रक्रियामा गइसक्छ भने बाहिर हुने हल्ला, प्रदर्शन, दबाब, नाराबाजी, र्यालीले कस्तो एउटा प्रभाव पार्छ?
अब म के भन्छु भने न्यायपालिका पनि र चाहिँ के छ भने प्रहरी पनि यो कुनै पनि कुराको चाहिँ यो मिडिया ट्रायल हुनु हुँदैन भन्छु म। मिडिया ट्रायलले जहिले पनि के छ भने एउटा निष्पक्ष जुन फेयर ट्रायललाई चाहिँ के छ भने प्रभावित गर्छ। त्यस कारण के छ भने अब कसैले चाहिँ रवि लामिछाने अहिले नै दोषी हुन्, यिनलाई चाहिँ एकदम सजाय गर्नै पर्छ, ल कानुनमा 5 वर्ष लेखाएको छ, त 5 वर्ष लेखेको छ त त्यो त एउटा अपराध क्रिएट गर्यो, तर जबसम्म शङ्कारहित ढङ्गले सारा प्रमाणले पुष्टि गर्दैन तबसम्म त अपराधी भन्न मिलेन। त्यस निम्ति के हो भने अब अनुसन्धानै गर्न पाउँदैन भन्न हामी मिल्दैन, अनुसन्धान गर्न पाउँछ। अहिले चाहिँ के छ भने अनुसन्धानको प्रक्रिया छ
यति धेरै पब्लिकको चासो भएपछि त झन् गर्नु पर्यो होइन।
र एउटा कुरा के छ भने प्रहरी कुनै चाहिँ के छ भने बाहिरी यो उसबाट प्रभावित हुनु हुँदैन। उसले आफ्नो काम चाहिँ के छ भने अनुसन्धानको काम चाहिँ एकदमै प्रोफेसनल तरिकाले चाहिँ कन्डक्ट गर्नुपर्छ। भोलि अदालतले पनि के छ भने यो मिडिया ट्रायलको आधारमा होइन, त्यहाँ चाहिँ के छ भने फाइलले के भन्छ, मिसिलले के भन्छ, उपलब्ध भएका प्रमाणहरूले के भन्छ, फोरेन्सिक एभिडेन्सहरूले के भन्छ, त्यो एउटा साइन्टिफिक एभिडेन्सहरूले के भन्छ, डिएनएको अहिले त के छ भने धेरै साइन्टिफिक एभिडेन्सको कुराहरू आइसक्यो। अब त्यस कारण के छ भने फोरेन्सिक एभिडेन्सले के गर्छ, यो सारा कुराको एउटा चाहिँ के छ भने वस्तुगत चाहिँ के छ भने एउटा मूल्याङ्कन गरेर उपलब्ध भएका प्रमाणहरूको एउटा वस्तुगत ढङ्गले विवेचना गरेर मात्रै एउटा चाहिँ के छ भने निष्कर्षमा पुग्नुपर्छ र त्यो अदालतको त्यो धर्म हो। र प्रहरी पनि के छ भने यो भिडबाट गाइडेड हुनु हुँदैन। कसैले भन्ला होइन दोषी हो भनेर त्यसलाई दोषी पनि मान्नु हुँदैन, कसैले निर्दोष भन्ला त्यो निर्दोष पनि मान्नु भएन। जे के छ भने प्रमाण के छ भने न्यायको सबभन्दा ठुलो आँखा र कान भनेको एभिडेन्स हो। एभिडेन्सको आधारमा चाहिँ के छ भने त्यो न्यायको आँखा हो, न्यायको कान भनेको त्यो हो। त्यस कारण एभिडेन्सले के देखाउँछ त्यसबाट कहीँबाट पनि चाहिँ के छ भने क्यारिड अवे हुनु हुँदैन, कहीँबाट पनि के छ भने मिसगाइडेड हुनु हुँदैन।
एउटा कुरा जस्तो सरकारी वकिलले अब सरकारवादी मुद्दा भएपछि सरकारी वकिलले लड्छन् होइन, सरकारी वकिलले यदि कति वर्षसम्मको माग दाबी गरेर मुद्दा दर्ता गर्यो भने त्यस्तो व्यक्तिलाई चाहिँ तारेखमा अथवा धरोटीमा छोड्न मिल्दैन, पूर्वपक्षमै राख्नुपर्छ,
र होइन, अब यस्तो छ कि अब अहिलेको जुन हाम्रो कानुनी संरचना त पहिले पनि त्यही नै थियो। 3 वर्ष भन्छ, 3 वर्षभन्दा तलको जुन सजाय हुने जुन अपराध हो त्यो सबै बेलेबल अफेन्स हो, त्यसमा चाहिँ के छ भने बेलमा छुट्छ।
सजाय हुन्छ भने। हजुर,
तर अब 3 वर्षभन्दा बढीको चाहिँ के छ भने बारेमा के हुन्छ भने त्यहाँ चाहिँ तत्काल प्राप्त प्रमाण, त्यो यसको अर्थ यो होइन कि 5 वर्ष सजाय तोकेको छ या जन्मकैद तोकेको छ भनेपछि अदालतले मेकानिकली त्यसलाई थुनामै राख्न मिल्दैन, राख्नु पनि हुँदैन। त्यो भयो भने मिसक्यारिज अफ जस्टिस हुन्छ।
राख्दैन।
अदालतले के हेर्छ भने अहिले तत्काल प्राप्त प्रमाण, जसो 67 जुन अहिलेको संहिताको दफा 67 छ, त्यसले के भन्छ भने तत्काल प्राप्त प्रमाणले के देखिनु पर्यो भने दोषी देखिनु पर्यो, विश्वास गर्ने एकदमै आधार हुनु पर्यो तत्काल प्राप्त प्रमाणले। त्यस कारण के छ भने अब 5 वर्ष सजाय छ, त्यस कारण चाहिँ के छ भने थुनामा राख्नुपर्छ भन्ने कुरा होइन। अदालतले चाहिँ के छ भने न्यायिक विवेकको प्रयोग गरेर उपलब्ध भएका जुन प्रमाणहरू छन्, तथ्यहरू छन् र त्यसमा चाहिँ साँच्चीकै अहिलेको अवस्थामा भोलि चाहिँ के छ भने थुनामा राखिएका व्यक्ति पनि पछि सफाइ पाउँछन्, त्यो होइन, त्यो थुनामा राख्दैमा पनि त्यो हो पनि सफाइ पाउँछन्।
वर्षौँ मान्छेहरू जेलमा बसेपछि पछि सफाइ पाउँछन्,
तर एउटा न्यायिक विवेक के हुन्छ भने अहिले त संसारभरि त के ट्रेन्ड छ भने bail is rule, jail is exception भन्छ क्या। ड्युरिङ ट्रायल पिरियडमा चाहिँ के छ भने चाहिँ मान्छेलाई थुनामा राख्नु हुँदैन भन्ने छ। किनभने ठिक छ, उसले पनि मुद्दा आफ्नो लड्छ, आफ्नो प्रमाणहरू जुटाउँछ। किनभने अहिलेको ग्लोबल ट्रेन्ड के छ भने bail is rule, jail is exception किन भन्छ भने त्यो फेयर ट्रायलको लागि आवश्यक छ। एउटा व्यक्ति थुनामा परिसकेपछि ऊ चाहिँ आफू विरुद्धको भएका जुन कमजोर हुन्छ, आफ्नो आफ्नो त्यो प्रमाणहरू जुटाउन सक्दैन र उसको फ्यामिलीमा चाहिँ के छ भने प्रब्लम आउँछ।
त्यसै पनि ऊ कमजोर हुन्छ,
किनभने अब फ्यामिलीको कसले हेर्ने, उसको जीविकाको कुरा हुन्छ, उसको जीविकाको प्रब्लम हुन्छ।
हेड मान्छे नै छिरेको हुनसक्छ,
र सबभन्दा कुरा के हुन्छ भने मानिलिनुहोस् कुनै व्यक्ति ट्रायलको दौरानमा 1 वर्ष, 2 वर्ष, 6 महिना, 8 महिना, अब यहाँ त लामो समयसम्म पनि ट्रायल पिरियडमा मान्छे थुनामा बस्ने गरेको हुन्छ। त त्यो गर्दाखेरि के हुन्छ भने मान्छे भोलि निर्दोष प्रमाणित हुन्छ, अदालतले होइन यो त जुन प्रमाणहरू छ यसले त दोषी ठहराउन मिल्दैन भन्छ। अनि यत्रो वर्ष यत्रो समय जुन जेलमा बसिसक्यो, थुनामा बसिसक्यो, त्यसको क्षतिपूर्ति के?
त्यसको क्षतिपूर्ति के त?
त्यस कारण अदालत भनेको जहिले पनि व्यक्तिको स्वतन्त्रतालाई, नागरिकको स्वतन्त्रतालाई अत्यधिक महत्त्व दिन्छ र कसैलाई पनि के छ भने अनाहकमा भागेर जाँदैन। जस्तो अहिलेको यो केसमा के हुन्छ भने एउटा चाहिँ यो थुनामा राख्नु नपर्ने कारण के के पनि हुनसक्छ भने जस्तो समाजमा उसको रुट के छ, उसको सामाजिक प्रतिष्ठा के छ, हैसियत के छ त्यो व्यक्तिको, भोलि भागेर जान्छ कि जाने खालको छ कि के छ। जस्तो विदेशीहरूलाई जम्मा 6 महिनाको छ, विदेशीहरूको बारेमा जुन प्रावधान छ, किन विदेशी एकचोटि धरोटमा या तारिकमा छुट्यो भने भोलि ट्रायलमै नआउन सक्छ। तर के हुन्छ भने
13 वर्षपछि प्रहरीले कति गरेर लखनऊबाट लिएर आएको एकजना व्यक्तिलाई अदालतले छोडिदियो।
हो ल्याएको छ, हो हो हो। त्यस कारण अदालतले कुनै पनि व्यक्तिलाई के हेर्छ भने यो मान्छे ल एबाइडिङ सिटिजन हो कि होइन, यसको प्रायर कुनै क्रिमिनल रेकर्ड छ कि छैन, त्यो कुराहरूलाई पनि हेर्छ। एउटा जुडिसियल माइन्ड एप्लाई गर्छ क्या। त्यस कारण के छ भने मेकानिकली थुनिहाल्दैन, थुन्नु पनि हुँदैन। त्यो भनेको चाहिँ के छ भने यसले जस्टिस सिस्टमलाई हार्म गर्छ। व्यक्तिलाई चाहिँ के छ भने उसको आफ्नो निर्दोषिता प्रमाणित गर्ने, उसलाई पुरा मौका दिनुपर्छ, फुल अपर्च्युनिटी दिनुपर्छ, फेयर ट्रायलको हुनुपर्छ र वास्तवमा के छ भने शङ्काको सुविधा उसले पाउँछ। र एउटा चाहिँ के छ भने भिडले भन्दैमा कसैले थुनिहाल्न पनि हुँदैन, कसैले भिडले भन्यो भन्दैमा छोडिहाल्न पनि हुँदैन। उपलब्ध भएका जुन प्रमाणहरू छन् त्यो अहिले चाहिँ के छ भने अहिले प्रहरीले चाहिँ के छ भने अनुसन्धानले त्यस्तो खालको प्रमाणहरू, कस्तो खालको प्रमाणहरू, एभिडेन्सेसहरू जुटाउँछ, के गर्छ, त्यो अहिले हामी सबैले हेर्न बाँकी नै छ। अहिले वास्तवमा हामीले अनुसन्धानको प्रक्रियामै छ, अरू केही भनिहाल्नु अहिले इमेच्योर हुन्छ मेरो विचार।
अहिले भन्दाखेरि अब जस्तो यति बेला चाहिँ जस्तो हामीले भिडियो हाल्यौँ जो शालिग्रामको, त्यसपछि मान्छेहरूले के भनिरहेका छन् भने यो भिडियो किन हालिस्, यसको टाइटल किन हालिस्, यो भिडियो पुलिसमा भन्दा अगाडि मिडियामा कसरी पुग्यो, यस्ता खालका धेरै प्रश्नहरू पनि छन्।
हजुर।
अब यो विषय हालिसकेपछि अब अर्को पक्षबाट के छ भने यो भिडियो सार्वजनिक भएकै कारणले गर्दाखेरि उनी चाँडो पक्राउ पऱ्यो भन्दा वकिल साहबले पनि भन्नुभयो होइन। सँगसँगै यहाँ अहिले के पनि भइरहेको छ भने धेरै मिडियाहरूले चाहिँ कसैले रवि लामिछानेको पक्षबाट, कसैले शालिग्राम पुडासैनीको पक्षबाट म्याटरहरू बनाउने, सम्प्रेषण गर्ने गरिरहेका छन्। यस्तो खालको कामहरूले के हुन्छ न्यायालयमा, के हुन्छ त्यसको प्रभाव?
अब भर्सक चाहिँ अब हाम्रो सबैको कोसिस के हुनु पर्यो भने एउटा फेयर ट्रायल हुन दिनु पर्यो, यसको क्रेडिबल इन्भेस्टिगेसन हुन दिनु पर्यो। हामीले चाहिँ के छ भने प्रहरीलाई के कति तरिकाले उसलाई फेयर एउटा ढङ्गले एउटा अनुसन्धान गर्ने कुरालाई मद्दत गर्ने नै काम गर्नु पर्यो। किनभने हामी being a law abiding citizen र मिडियाको रोल त सबभन्दा ठुलो छ, सेन्सिटिभ रोल हो। त्यस कारण के छ भने अहिले यो मिडिया ट्रायलको प्रोसेसलाई चाहिँ के छ भने यो फेयर ट्रायलको लागि यो राम्रो मानिँदैन। र वास्तवमा के छ भने बाहिर त अमेरिकाहरूमा के छ भने जुरी सिस्टम छ, जुरी सिस्टममा चाहिँ मान्छे बायस नहोस् भनेर जुरर चाहिँ कस्तो हुन्छ भने कमन मान्छे, एउटा त न्यायाधीश हुन्छ, क्वेसन अफ ल डिसाइड गर्छ, क्वेसन अफ फ्याक्ट यो मान्छे गिल्टी हो कि नन गिल्टी हो भन्ने डिसाइड गर्ने अधिकार चाहिँ के छ भने जुरीलाई हुन्छ। त्यो जुरीलाई इन्टरभ्यू गर्छ, कोही पनि मान्छे जुरीमा आउन सक्छ, कमन मान्छे, र उसलाई के भन्छ भने यो घटनाको बारे तिमीले कुनै मिडियामा पढेको थियौ कि थिएनौ, कहीँ सुनेको थिएनौ भन्यो भने त्यो मान्छेलाई जुरी बनाउँदैन, किनभने त्यो पहिले नै बनाउँदैन।
सुनेको थिएँ भनौँ भने बनाउँदैन,
मैले मिडियामा पढेँ यो घटनाको बारे मलाई थाहा छ, मैले सुने, माइन्ड सेट हुन्छ, मिडियाले पढेर एउटा धारणा बनाएको हुन्छ।
एउटा माइन्ड सेट भइसकेको हुन्छ।
त्यस कारण एउटा कुरा के छ भने यसलाई यो अनुसन्धानको विषय हो, यसलाई हामी कसैले पनि चाहिँ के छ भने एउटा मिडिया ट्रायलको यो दोषी हुँ पनि नभनौँ, निर्दोष पनि नभनौँ, केही पनि नभनौँ, अनुसन्धान हुन दिउँ। सबभन्दा ठुलो एउटा सिभिलाइज सोसाइटीको लागि के हो भने जस्टिस मस्ट बी डन। कसैलाई अनाहकमा चाहिँ के छ भने सजाय पनि भोग्न नपरोस्, कोहीले आफ्नो अपराध गरेको छ भने उसले उन्मुक्ति पनि पाउनु भएन। त्यो नै एउटा के छ भने एउटा सिभिलाइज सोसाइटीको लागि, डेमोक्रेटिक सोसाइटीको लागि, त्यसको हेल्थको लागि त्यो नै आवश्यक छ। त्यस कारण यसलाई चाहिँ के छ भने एकदमै भावुक बनाउने, उ गराउने, इमोसन्सहरू क्रिएट गर्ने, एकदमै चाहिँ मिडिया हाइप क्रिएट गर्ने, त्यो चाहिँ अहिले त सोसल मिडियामा अब त्यही कुराहरू धेरै आइरहेको छ। तर वास्तवमा के छ भने अहिले हामी कुनै किसिमको चाहिँ त्यस्ता कुराहरूबाट हामी बचौँ, त्यस्तो कुराबाट चाहिँ हामी टाढा बस्नु नै राम्रो हुन्छ।
यसमा जस्तो कञ्चनपुरको घटनामा जुन निर्मला पन्तको केसमा त्यो जुन भयो वकिल साहब, त्यसमा चाहिँ धेरै विषयहरू चाहिँ अरू व्यक्तिहरूले, मिडियाले, पत्रकारले डाइभर्ट गरिदिए, जसको कारणले गर्दाखेरि प्रहरी पनि प्रभावित भयो, अरू नागरिक समाजहरू पनि प्रभावित भए। मानवाधिकारवादी संस्थाहरूले त केसम्म भनेर विज्ञप्ति निकाल्यो भने त्यो बम दिदीबहिनीहरू चाहिँ दोषी छन्, त्यो एसपी दोषी हो, मेयर दोषी हो भन्ने हिसाबले दाबी गरेर मानवाधिकारवादी संस्थाहरूले पनि विज्ञप्ति जारी गरे। अब मानवाधिकारवादी संस्थाहरूले त अनुसन्धान गरेर रिपोर्ट निकाल्ने हो नि, त्यो हिसाबले त मानवाधिकारवादीहरूले गरेको अनुसन्धान गरे नै होला भन्ने लाग्यो। तर अहिले आएर मान्छेहरू धेरै के कुरामा कन्भिन्स भयो भने यो बेकारमा प्रोपोगन्डा मात्रै रहेछ। यो मानवाधिकारवादीहरूले पनि यसरी बेला बेलामा विषयलाई ट्विस्ट गर्दो रहेछन् होइन।
अब त्यो त मलाई त्यस्तो मानवाधिकारवादीको त्यस्तो खासै त्यसरी आएको छैन।
एउटा आएको छ, एउटा राष्ट्रिय मानवाधिकार आयोगको कुरा गरेको होइन, अरू छन् नि धेरै मानवाधिकारवादी।
र मेरो जानकारी अनुसार के छ भने र ठिकै छ, तर ठिक छ, अब सबैको डिटेल थाहा पनि हुनसक्छ। तर एउटा कुरा हाम्रो कोसिस के हुनु पर्यो भने किनभने हामीले कसैलाई पनि किनभने घटनाक्रम त्यसको क्रिमिनल इन्भेस्टिगेसन गर्ने जुन पावर हो नि, त्यो पावर भनेको चाहिँ के छ भने नेपाल प्रहरीलाई मात्रै छ, अरू कसैलाई छैन। अरू कुनै पनि तपाईँ हामीले चाहिँ के हो भने एउटा नागरिक मात्रै हो नि, हाम्रो सूचनामा हाम्रो पहुँचै हुँदैन, हामी कसैलाई बोलाएर बयान पनि लिन सक्दैनौँ, हामी कसैलाई चाहिँ के छ भने कुनै कहीँबाट यो प्रमाण मलाई ल्या भन्न पनि हामी सक्दैनौँ। त्यो चाहिँ स्टेटकै ड्युटी हो, फर्स्ट एन्ड फरमोस्ट ड्युटी नै के हो भने स्टेटको हो र नेपाल प्रहरीको हो। त्यस कारण उसको चाहिँ एउटा क्रेडिबल एउटा इन्भेस्टिगेसन चाहिँ हुनैपर्छ। त्यसमा चाहिँ नागरिकहरूले दबाब दिन सक्छन्। कुनै घटना घट्यो भने त्यसमा चाहिँ के छ भने एउटा क्रेडिबल इन्भेस्टिगेसन होस् र यसमा दोषी भएकोलाई न्यायको दायरामा ल्याऊ, हामीले भन्ने, हामी सबैले भन्ने त्यही हो।
अर्को एउटा कुरा
र जोसुकै दोषी होस्, एउटा भनाइ के छ भने you are so high but law is always above you. त्यस कारण अब यसमा चाहिँ के छ भने हामी कसैका प्रति लिनु दिनु केही पनि छैन, हामी कसैका प्रति बायस पनि हुनु भएन। त्यस कारण के हो भने हाम्रो इन्ट्रेस्ट भनेको हाम्रो जस्टिस नै हाम्रो इन्ट्रेस्ट हो। Justice is paramount, justice must be done. र निर्दोष व्यक्ति चाहिँ के छ भने पर्न पनि भएन, दोषी मान्छे छुट्न पनि भएन, त्यो नै हो जस्टिसको प्रिन्सिपल। त्यस कारण बिङ अ सिटिजन हाम्रो कोसिस के हुनु पर्यो भने अब क्रेडिबल इन्भेस्टिगेसन गरेर फलानाले यो गर्यो त्यो गर्यो भन्दा पनि एउटा बायस चाहिँ बनाइदिनु भएन। हाम्रो कोसिस के हुनु पऱ्यो, let's investigate. अब इन्भेस्टिगेसनले एभिडेन्सले देखाउँछ भने कोही पनि छुट्नु हुँदैन, देखाउँदैन भने कोही पनि पर्नु हुँदैन। त्यसको प्लेन एन्ड सिम्पल थ्योरी छ, प्लेन एन्ड सिम्पल फर्मुला छ त्यसको।
एउटा कस्तो हुन्छ भने कुनै एउटा घटना हुन्छ, घटना भइसकेपछि त्यो घटनासँग सम्बन्धित अझ सहरी क्षेत्रहरूमा त के हुन्छ भने ठाउँ ठाउँमा सिसी क्यामेरा लगाएको हुन्छ, त्यो सिसी क्यामेराको फुटेज पनि त्यहाँ खिचिराखिएको हुन्छ। सँगसँगै घटनाको विषयमा प्रहरीले अनुसन्धान गरिरहँदाखेरि केही केही फुटेजहरू, केही अडियोहरू, केही भिडियोहरू बाहिर पब्लिकमा पुग्छ। त्यसरी बाहिर पब्लिकमा त्यस्ता भिडियोहरू, त्यस्ता प्रमाणहरू बाहिर पुग्दाखेरि त्यसले मुद्दालाई बलियो बनाउँछ कि कमजोर बनाउँछ?
अब होइन यस्तो छ, अब एउटा कुरा के हुन्छ भने यो अनुसन्धानको दौरानमा चाहिँ सबै फ्याक्ट्सहरू चाहिँ एकैचोटि बाहिर निकालिँदैन के। अनुसन्धानको एउटा थ्योरी के हुन्छ भने पहिला इन्भेस्टिगेसन हुन्छ नै, इन्भेस्टिगेसनै गर्नु पऱ्यो क्या। जसो तत्काल तत्काल चाहिँ के छ भने सबै त्यसको सार्वजनिक गर्दै जाँदाखेरि त्यसले प्रब्लम ल्याउन सक्छ। त्यस कारण एउटा चाहिँ के छ भने कम्प्लिट प्याकेज आओस् न, एउटा कम्प्लिट प्याकेज आओस्। र के छ भने अब कहिलेकाहीँ मैले अघि भने नि, अब यो प्रब्लम छ जहाँ पनि मिडिया ट्रायल भइदिन्छ, कतिपय कुराहरू नाम चलेको घटनामा तपाईँ धेरै त्यसलाई रोक्न पनि बडा गाह्रो छ। त्यो चाहिँ के छ भने व्यक्तिले आफ्नो विचारहरू राख्न थालिहाल्छन्, त्यो एकदमै गाह्रो। तर कोसिस के हुनु पर्यो भने त्यसलाई चाहिँ एउटा प्रिजुडिस बनाउने, त्यसलाई चाहिँ एउटा त्यो चाहिँ काम चाहिँ कमसेकम हामीले नगर्दा राम्रो भयो नि त।
हामी आफै न्यायाधीश भएर बोल्नु भएन।
हामी आफ्नो आफै न्यायाधीश हुने, पहिले नै प्रिजज गर्ने, एउटा सानो फ्याक्ट्सको आधारमै अनि इन्टायर घटनाहरू चाहिँ जज गर्ने होइन। जस्तो भन्नुहोस् न, अब अहिलेको यो जस्तो भिडियो भेट्यो, म एकछिनलाई भनौँ, जस्तो भिडियोको बारेमा अहिले कुराहरू आयो त पहिला त के छ भने त्यसका अरू फ्याक्टरहरू के छन्। जस्तो म तपाईँले भनौँ, जुन होटलमा उनी बसेका थिए त्यो होटलवालाको स्टेटमेन्ट के छ होइन, त्यसमा चाहिँ वेटरहरू को थियो, त्यो होटलमा अरू व्यक्तिहरूको आवत जावत भयो भएन के भयो, त्यो पनि त रेकर्डेड हुनु पऱ्यो नि। त्यहाँको वेटरहरूले के कुराहरू त बोल्लान् नि यो घटनाको सन्दर्भमा, किनभने उनीहरूले त थाहा पाएका छन् नि कुन आए, कतिखेर चाहिँ के छ भने शालिग्राम चाहिँ के छ भने होटलमा आए, साँचो लिन काउन्टरमा गए कि गएन, कहाँ गऱ्यो, त्यो बेला उनको अवस्था के थियो, मानसिक अवस्था के थियो, शारीरिक अवस्था के थियो, किनभने यहाँ अब कुरा आएको छ, चोटपटक लागेको कुराहरू पनि आएको छ, त के हो। त्यसबाट मलाई के लाग्छ त्यो दिन उनको को कोसँग भेट भयो, कहाँ भेट भयो, कस्ता कस्ता मान्छेहरूसँग भेट भयो, त्यो सबै कुराहरू चाहिँ के छ भने त्यहाँका पात्रहरूसँग यदि चाहिँ के छ भने प्रहरीले स्टेटमेन्ट लियो भने मलाई लाग्छ यसको चाहिँ थप चाहिँ पिक्चरहरू अगाडि आउन सक्छ। त्यस कारण एउटा कुरा के हो भने यसको थरो इन्भेस्टिगेसन हुनु पऱ्यो क्या, यसको हरेक केस्रा केस्रामा इन्भेस्टिगेसन हुनु पऱ्यो, यसको तह तह चाहिँ के छ भने केलाउनु पऱ्यो र कसैलाई पनि चाहिँ के छ भने अलिकति पनि यो व्यक्तिबाट केही इन्फर्मेसन आउन सक्छ भन्ने लाग्यो, उनको कल डिटेलहरू पनि हेर्नु पऱ्यो, को कोसँग फोन सम्पर्कहरू स्थापित भएको थियो, मेसेजिङ कोसँग के भएको थियो होइन। अब अहिले त के छ भने उनको जस्तो फेसबुक छ, फेसबुकको पनि त आखिर के छ भने अब अहिले त चाह्यो भने त्यसलाई डिकोड गर्न सकिन्छ होला जस्तो लाग्छ मलाई। फेसबुकमा कोसँग के मेसेजिङहरू के भएको थियो, त्यो सारा कुराहरू चाहिँ के छ भने, किनभने अब त प्रहरीसँग अब एउटा चाहिँ के छ भने फुल पावर छ, स्टेट पावर हो नि। त्यस कारण के छ भने यसको एउटा थरो एन्ड क्रेडिबल इन्भेस्टिगेसन हुनु पर्यो र यसमा जहाँ जे शङ्काको सुईहरू छ सबैलाई अनुसन्धानको दायरामा ल्याउनु पर्यो, सबैको चाहिँ त्यहाँ के छ भने बयानहरू स्टेटमेन्टहरू चाहिँ रिकर्डेड गर्नु पर्यो र त्यसले एउटा चाहिँ के छ भने एउटा चाहिँ पिक्चर दिन सक्छ। र त्यसपछि अब अनुसन्धानको दौरानमा अब यो सही भएपछि अब जस्तो भनौँ अहिले मुद्दा थप्ने, यो अहिले चाहिँ अदालतमा प्रस्तुत गर्ने, अदालतमा प्रस्तुत गर्ने पनि कुरा के हुन्छ भने अहिले इन्भेस्टिगेसनको दौरानमा टोटलमा चाहिँ के छ भने 25 डेज भन्छ टोटलमा, त्योभन्दा बढी चाहिँ एक दिन पनि थुन्न पाइएन। तर 25 दिन एकैचोटि थुन्न पनि पाइँदैन। त्यसको लागि चाहिँ के छ भने हामीले यति यति यो इन्भेस्टिगेसन गऱ्यौँ। पहिला त सुरुमै प्रहरीले के देखाउनु पर्ने हुन्छ, यो चाहिँ हेर्दाखेरि स्ट्रङ एउटा सम्भावना देखिन्छ, सम्भावना छ भनेर पहिले जस्तो आज प्रस्तुत गरेको छैन, आज अदालतले त्यो कुरामा कन्फ्युज गर्नुपर्छ।
लाग्यो, त्यस कारण हामीले समातेर ल्याएको हो श्रीमान भन्नु पर्यो।
यो चाहिँ केस चाहिँ अनुसन्धान गर्न लायक छ, अनुसन्धान गर्ने केही यसमा आधारहरू देखिन्छ भन्यो भने बल्ल अदालतले म्याद थप्छ।
त्यस कारण हामीले यी मान्छेहरूलाई समातेर ल्याएको हो।
र त्यसपछि जस्तो माने 3 दिनको म्याद थप्यो, 2 दिनको म्याद थप्यो, 4 दिनको, त्यो बेला आउँदाखेरि प्रहरीले के थप इभिडेन्स लिएर आउनु पर्यो र के भन्नु पर्यो, हामी चाहिँ एकदम ड्यु डिलिजेन्ट भन्छ, हामीले अधिकतम प्रयास गरिरहेको छौँ र अहिले हामी यति एभिडेन्स यसमा हाम्रो अनुसन्धानमा यसरी प्रोग्रेस भइरहेको छ र यसले थप आधारहरू देखाएको छ भन्ने कुरा स्थापित गर्न सक्यो भने बल्ल अदालतले म्याद थप्ने हो।
थप एभिडेन्स लिएर आउनु पर्यो,
अदालतले चाहिँ के छ भने मेकानिकली म्याद थप गर्न हुनु हुँदैन, किनभने व्यक्ति भावना हो।
भावनामा बहकेर हुँदैन।
र त्यसमा के छ भने अहिले त के छ भने लयरले पनि इन्टरभेन्सन गर्न पाउँछ। पहिला पहिला चाहिँ के छ भने बेल हेरिङमा मात्रै, थुन्सेको हेरिङमा मात्रै वकिल एपियर हुने चलन थियो। अहिले चाहिँ के छ भने म्याद थपको दौरानमा पनि म्याद थप्ने यसमा चाहिँ आधार छ कि छैन भन्ने कुरामा पनि र प्रहरीले चाहिँ के छ भने यसमा प्रोग्रेस गरेको छ कि छैन, अनुसन्धानमा केही र यसै हो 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 भन्न पाइयो।
अहिले चाहिँ सुरुमै पाइन्छ। प्रहरीले चाहिँ इन्टेन्सन खराब राखेर ल्याए हजुर भन्न पाइयो,
र एउटै कुरा के छ भने किनभने हाम्रो कानुनले पनि र संसारभरि जहाँ पनि एउटा बदनियत राखेर कसैले मुद्दा चलाउन पाइँदैन। कसैलाई चाहिँ के छ भने बदनियत राखेर झुटा प्रमाणहरू सिर्जना गर्न खोजेर या एउटा चाहिँ
सामान्य विषयलाई ठुलो बनाएर।
ठुलो बनाएर त्यसरी चाहिँ के छ भने एउटा प्राइमा फेसी चाहिँ के छ भने आधारहरू त्यहाँ देखिनै पर्छ। किनभने यो क्रिमिनल ट्रायल भनेको, इन्भेस्टिगेसन भनेको के छ भने यो जहिले पनि एउटा अभियुक्त ओरिएन्टेड पनि हुन्छ, किनभने स्टेटको टोटल माइट लागेको हुन्छ एउटा व्यक्तिलाई, उसलाई गिरफ्तार गर्न सक्छ, बयान लिन सक्छ। त्यस कारण के छ भने अदालत जहिले पनि के छ भने व्यक्तिको स्वतन्त्रताको पक्षमा हुन्छ, उसको पनि अधिकारको पक्षमा हुन्छ र एउटा के छ भने दुवैलाई एउटा बराबरको अधिकार होस् र के छ भने अनाहकमा कसैलाई चाहिँ के छ भने बदनियतपूर्ण तरिकाले मुद्दा पनि नचलाइयोस्, बिना प्रमाण कसैले मुद्दा पनि नचलाइयोस् र तर के छ भने अब अफकोर्स जो दोषी छ भने त्यसलाई चाहिँ त्यसले कुनै इम्युनिटी पनि पाउनु हुँदैन।
हुन्छ। हाम्रो आज नेपाल आजको स्टुडियोमा आएर यति धेरै विषयवस्तु, यो कानुनका धेरै सिङ हुन्छन्, छिद्रहरू हुन्छन् भन्ने मान्छेहरूमा छ, त्यो खालको इम्प्रेसन छ। र पनि यसलाई एकदम सरल तरिकाले यो हुन्छ के, कसो हुन्छ, यसको प्रक्रियाहरू के के हुन् भन्ने विषयमा यति धेरै प्रकाश पारिदिनु भयो, कन्फ्युजनहरूलाई क्लियर गरिदिनु भयो, यसका लागि यहाँलाई धेरै धेरै धन्यवाद।
धन्यवाद।
एक्सक्लुसिभ इन्टरभ्यू, रोचक र ज्ञानवर्धक सूचनाका लागि नेपाल आज सब्सक्राइब गर्नुहोस्। हाम्रा भिडियोहरू सुरुमै हेर्नका लागि क्लिक गर्नुहोस् यो घन्टीमा।